परमेश्वरलाई धन्यवाद होस्। आज यो बिहानीको समयमा हामीले यसरी ललितपुर र भक्तपुरका पास्टर गुरुजनहरू मिलेर केही समय हामीले परमेश्वरको आराधना गर्ने यो अवसर, यो मौका पायौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् र विशेष गरी काठमाडौँ भक्तपुरका पास्टर ग्रुपबाट मलाई यसरी वचनको यो समय दिनुभएको लागि विशेष आदरणीय पास्टर सिमोन शाहज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी अबेर नगरिकन मेरो केही 15 मिनटको समय मात्र रहेको छ, यसकारण म फटाफट म परमेश्वरको वचनबाट म बाँड्न गइराखेको छु। म अलिकति स्क्रिन सेयरिङ गर्छु किनभने मैले मेरो स्क्रिनमा छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। यहाँनिर शीर्षक मैले ल्याएको आजको शीर्षक चाहिँ मनैदेखिको सेवाले चाहिँ आशिष ल्याउँछ। अनि यो एकदमै महत्त्वपूर्ण छ। हामीले गर्ने सेवा कुन खालको सेवा हो, हामीले कसरी गरिराखेका छौँ, अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जब हाम्रो सेवा चाहिँ एउटा मनबाट अथवा एउटा हुन्छ नि, राजी खुसीले परमेश्वरको सेवा गर्छौँ, अनि जब परमेश्वरको आराधना गर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको आशिष सदैव हामी रहनेछ, हाम्रोमा जीवनमा चाहिँ रहन्छ भन्ने कुरा हो। र हामीलाई थाहा छ, हामी गुरुजनहरू हौँ होइन। तपाईँले यूहन्ना 12को 1देखि 11मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर मार्था, मरियम होइन, लाजरसको घटना हामीले त्यहाँनिर हेऱ्यौँ भने पाउँछौँ है। लाजरसको त्यहाँनिर जब त्यहाँनिर लाजरसलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनु भएको घटना हामी थाहा पाइसकेपछि अनि मार्था र मरियमले प्रभु येशूको सेवाकाई अथवा प्रभु येशूको सेवा गरेको हामी त्यहाँनिर पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो घटना हामी पढिराख्नु नपर्ला। अनि यो तपाईँलाई थाहा छ यो खण्डमा होइन, यो खण्डमा हामीले हेर्छौँ भने मरियमको परिवारले चाहिँ येशू प्रभुको सेवा गरेको कुरा हामीले थाहा पाउन सकिन्छ कि कसरी सेवा गरे, जसको कारणले गर्दाखेरि यो परिवारको काम चाहिँ परमेश्वर र संसारमा सम्झन योग्य भयो होइन। तपाईँले हेर्नुभयो भने त्यहाँनिर मरियमलाई प्रभुले भन्नुभएको छ, यी नारीको काम चाहिँ जहाँ जहाँ सुसमाचारको प्रचार हुनेछ त्यहाँ त्यहाँ चाहिँ यी नारीको नाम अथवा यी सम्झनाको निम्ति रहनेछ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। अनि मार्था र मरियमको परिवारमा त्यहाँनिर प्रभु येशूलाई गरिएको सेवा एकदमै महत्त्वपूर्ण सेवा थियो, जुन सेवाको कारणले गर्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ मरियमलाई चाहिँ सम्झनाको निम्ति रहनेछ भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ। जस्तै तपाईँले मत्ती 26:13मा हेऱ्यौँ भने हामीले कस्तो खालको सेवा गरिराखेका छौँ होइन, ताकि हाम्रो सेवाको कारणले गर्दाखेरि परमेश्वर संसारमा सम्झना भइराखेको होस् होइन। हाम्रो सेवा एकदमै महत्त्वपूर्ण कुरा छ। अनि कुन खालको सेवा हो जुन सेवा चाहिँ हामीले सम्झना योग्यको सेवा भइराखेको छ भन्ने विषयमा चाहिँ हामीले आज एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण छ। अनि हामीले गरिराखेको सेवाले के साँच्चीकै परमेश्वरको महिमा भएको छ के परमेश्वरको राज्यमा, समाजमा जुन ठाउँमा हामी बसेर सेवाकाई गरिराखेका छौँ त्यहाँनिरको सेवाकाई चाहिँ कस्तो खालको सेवा छ होइन। क्या छिमेकीहरूले देखिने हाम्रो सेवा, हामीले धेरैचोटि हामी गुरुजनहरूले एउटै मात्रै कुरा के भन्छौँ भने संसारले बाइबल के अरे हामीले बाइबल पढे तापनि संसारले चाहिँ तपाईँ र मेरो जीवनलाई हेरिराखेको हुन्छ, तपाईँ र मेरो जीवन पढिराखेको हुन्छ भनेर हामीले जहिले पनि हामी सिकाउने गर्छौँ अनि मानिसहरूलाई हामीले भन्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ने सेवा चाहिँ कस्तो खालको सेवा हो भन्ने विषयमा चाहिँ आज तपाईँ र मैले विचार गर्नुपर्ने रहेको छ। अब हामी हेरौँ मरियमको परिवारले गरेको सेवा चाहिँ कस्तो खालको सेवा थियो त है। मरियमको परिवारले जुन सेवा गरे होइन, जुन सम्झना योग्य भयो, त्यो सेवा चाहिँ कस्तो खालको सेवा थियो त भन्ने विषयमा आज हामी हेर्न गइराखेका छौँ। पहिलो कुरा चाहिँ हेर्नुहोस् त, उदारचितको सेवा थियो। 2 पदमा लेखी हेऱ्यो भने त्यहाँनिर चाहिँ मार्थाले चाहिँ विशेष गरी मार्थाले विशेष जुन सेवा है, यहाँ चाहिँ मार्थाको सेवालाई बडो बडो महत्त्व दिएको छ, किनकि मार्थाले गरेको सेवालाई चाहिँ उदारचितको सेवाको कुरा हामी देख्छौँ है। यहाँनिर मार्थाले विशेष गरी परमेश्वर येशू प्रभुलाई गरिराखेको सेवाको विषय महत्त्व त्यहाँनिर हामी देख्छौँ क्या। अनि उदारचितको सेवा, राजी खुसीको सेवा चाहिँ एकदमै आवश्यकता छ। अनि यी परिवारबाट चाहिँ परमेश्वरलाई चाहिँ उदारचितले सेवा गरिराखेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ जब मार्थाले प्रभु येशूलाई सेवा गरिराखेका थिए होइन, उसको सेवा चाहिँ एकदमै मनै देखिएको सेवा थियो क्या। त्यहाँनिर कुनै पनि लप्पन छप्पनको कुनै पनि त्यो हुन्छ नि, ए मैले सेवा गरे बापत मैले यो खालको मेवा पाउँछु। कतिचोटि हामीले सेवा गर्दै जाने क्रममा चाहिँ हाम्रो सेवा चाहिँ कहिलेकाहीँ स्वार्थी सेवा हुन जान्छ नि होइन।
कुनै मानिसलाई हामीले सेवा गर्दा, कुनै अगुवाजनलाई सेवा गर्दा, कुनै हामीले विश्वासीजनलाई सेवा गर्दाखेरि कतिचोटि हाम्रो सेवा चाहिँ कहिलेकाहीँ मलाई लाग्छ, होइन, स्वार्थी सेवा जस्तो लाग्छ क्या। किनकि मैले यो सेवा गरेँ, मैले यो पाउँछु। अहिले हामीले सामाजिक सञ्जालमा युट्युबहरूमा पनि हेऱ्यौँ भने युट्युबहरूको एउटै मात्रै काम चाहिँ के हो, होइन, अरूलाई देखाएर आफ्नो चाहिँ के गर्ने, पेट पाल्ने, अथवा आफ्नो चाहिँ के हुने, होइन, आफू चाहिँ आफ्नो समस्यालाई चाहिँ टालिराख्ने कुराहरू हामी देख्छौँ नि। तर यहाँनिर यो खण्डलाई हामीले हेऱ्यौँ भने यो खण्डमा चाहिँ मार्थाको सेवा चाहिँ त्यो खालको सेवा थिएन। हो, कुनै दिनमा मार्थाको जीवनलाई हेऱ्यौँ भने मार्था गनगने जीवन थियो, होइन। एउटा खण्डमा हामीले हेऱ्यौँ भने त्यहाँनिर मरियम चाहिँ वचन सुनिराखिएको हुन्छ, तर मार्था चाहिँ त्यहाँनिर घरको सेवा गरिराखेको। त्यतिखेर चाहिँ येशू प्रभुलाई भन्छ, येशू हेर्नु न, मेरो बहिनी त केही गर्दैन, मलाई सेवा गर्नको लागि भनिदिनुहोस् न। त्यस्तो खालको मार्था आज यहाँनिर चाहिँ प्रभु येशूलाई दिलो ज्यानले मनै देखिको सेवाले सेवा गरिराखेको हामी यहाँनिर देख्न सक्छौँ। प्रिय मित्रहरू, तपाईँले पहिलो इतिहास 28:9 त्यहाँनिर हेऱ्यौँ भने, अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसी मनले उहाँको सेवा गर भनेर चाहिँ लेखिएको छ है। हृदयदेखि नै परमेश्वरले भन्नुभएको छ नि, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नु चाहिँ सेवा गर्नु होइन। हामीले अलिकति मात्रै म परमेश्वरलाई प्रेम गर्छु, अलिकति मात्रै म परमेश्वरलाई सेवा गर्छु भन्ने कुरा हुँदैन प्रिय मित्रहरू। हाम्रो सबै कुराले, सारा भन्ने कुरा चाहिँ सबै कुराले चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको प्रेम, परमेश्वरलाई आदर गर्नु आवश्यकता छ भन्ने कुरा हो। त्यस कारणले गर्दा हाम्रो सेवा चाहिँ जहिले पनि उद्धारचितको केही कुरा होइन स्वार्थमा लिएर परमेश्वरले हो अवश्य नै हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा परमेश्वरले आशिष दिनुहुन्छ, यो कुनै यसमा कुनै पनि डाउट छैन। तर हामीले गरेको सेवा चाहिँ उद्धारचितको सेवा हुनुपर्छ। त्यहाँ कुनै पनि स्वार्थ हुनु भएन, त्यहाँनिर कुनै पनि कुराहरू हुनु भएन। कहिलेकाहीँ हामी कमिसनको खेलमा विभिन्न कुरामा चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ टाढा राखिराखेको हुन्छ, तर यो कुरा चाहिँ गलत हो प्रिय मित्रहरू है। हाम्रो गुरुजनहरूलाई थाहा छ यो कुरा चाहिँ गलत हो, किनभने हाम्रो सेवा चाहिँ संसारको निम्ति केही पाउनलाई, संसारमा चाहिँ वाइ वाइ, संसारमा चाहिँ होइन विभिन्न कुरा हुनको लागि चाहिँ हामीले कुनै पनि सेवा गरेको हुँदैन। हामीले चाहिँ हामीले परमेश्वरले मलाई इनाम दिनुहुन्छ, परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मलाई चाहिँ सहायता गर्नुहुन्छ भन्ने प्रकारले खुला हृदयले जब तपाईँ र मैले सेवा गर्नुहुन्छ नि, त्यो सेवाकाईमा परमेश्वरले आशिष दिनुहुन्छ। जुन मण्डलीमा स्वार्थको कुराले भरिएको छ, जुन मण्डलीमा, जुन मानिसको जीवनमा स्वार्थ र होइन विभिन्न तिक्तताको कुराले भरिएको छ, त्यो मण्डलीमा आशिष आउनलाई गाह्रो छ। तर जुन मण्डलीमा उदारचितले परमेश्वरको खोजी गर्छ, उदारचितले परमेश्वरको सेवा गर्छ, त्यो सेवा चाहिँ एकदमै महत्त्वपूर्ण सेवा, जुन सेवा चाहिँ मार्थाले चाहिँ गरिराखेको कुरा हामी देख्न सक्छौँ प्रिय मित्रहरू। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो सेवा कस्तो सेवा हो? गनगने सेवा कि धन्यवादी सेवा? ए परमेश्वरले मलाई चाहिँ होइन खोइ के भएन यत्रो मैले सेवा गरेको, ए तिम्रो यो धेरैचोटि आज इजरायलीहरूको इतिहासलाई पनि हामीले हेऱ्यौँ, बाइबलमा थुप्रै यस्तो इतिहास छ जब मानिसहरू परमेश्वरको विरुद्धमा गनगन गरे, अगुवाहरूको विरुद्धमा गनगन गरे, ती मानिसहरू कहिले पनि सफल भएन। उनीहरूको जीवनमा चुनौतीहरू आए होइन, उनीहरूको जीवनमा चाहिँ होइन समस्याहरू आएको कुरा हामी देख्न सक्छौँ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो सेवा चाहिँ कस्तो खालको सेवा हो होइन? परमेश्वरले तपाईँ र मलाई जुन जिम्मेवारी दिनुभएको छ, जस्तो सुकै सङ्घर्ष भए पनि, जस्तो सुकै चुनौती भए पनि हामी परमेश्वरलाई प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई यो कुरा दिनुभएको लागि भनेर चाहिँ राजी खुसीले परमेश्वरको सेवा गर्दैछौँ कि हामी चाहिँ ए कस्तो ठाउँमा मैले चाहिँ सेवा गरेछु, के काम गरेछु यस्तो जहिले पनि होइन यस्तो खालको भनेर चाहिँ गनगन गरेर सेवाकाई गरिराखेका छौँ। यो चाहिँ चुनौती हो प्रिय मित्रहरू, गुरुजनहरू, यो हाम्रो लागि चुनौती हो। यसकारण सेवा चाहिँ जहिले पनि मनदेखि हुनुपर्छ, सेवा चाहिँ जहिले पनि उदार चित्तले हुनुपर्छ, सेवा चाहिँ जहिले पनि के हुनुपर्छ, आनन्दसहित गर्नुपर्छ। जसले आनन्द सहितको सेवा गर्छ त्यहाँनिर परमेश्वरको आशिष र अनुग्रह जहिले पनि रहन्छ। मलाई चाहिँ लाग्छ मेरो जीवनको लगभग 20औं वर्ष मैले सेवाकाईमा मेरो समय बिताएँ होइन। मैले कुनै पनि कुरामा मलाई अभाव भएको, कुनै पनि कुरामा मलाई समस्या भएको मलाई थाहा छैन होइन। हुनु त कहिलेकाहीँ सेवाकाईमा हाम्रो जीवनमा चुनौतीहरू आउँछन्, तर पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, प्रभु जुन काममा तपाईँले मलाई ल्याउनु भएको छ होइन, यसको लागि म परमेश्वरलाई, म तपाईँलाई धन्यवाद दिन्छु भन्छु अनि अगाडि बढ्छु। अनि जहिले पनि परमेश्वरले मेरो सेवाकाईमा आशिष दिइरहनु भएको छ। यसको मतलब यो होइन हाम्रो जीवनमा कुनै समस्या हुँदैन, चुनौती हुँदैन, धेरै कुराहरू आउँछ नि होइन। सेवाकाई गर्ने क्रममा कहिले विश्वासीले दोष दिन्छ, कहिले अगुवाले के के भन्छ होइन, कहिले के भन्छ, कहिले के भन्छ।
जहिले अलिकति उत्साह लिएर हामी अगाडि बढ्न खोज्यौँ भने घरि एउटा अगुवा चाहिँ त्यो राम्रो भइरहेको थियो, त्यही अगुवा फेरि हाम्रो पछाडि बसेर कुरा काटिरहेको हुन्छ, होइन? कुनै अगुवाले मण्डली फुटाउन खोजिरहेको हुन्छ, कुनै विश्वासीले यो गरेन त्यो गरेन भनेर हामीलाई गनगन गरिरहेको चुनौती छ। तर यो चुनौतीको बावजुद पनि खुसीले काम गर्यो भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया, आशिष दिनुहुन्छ। हाम्रो मेहनत, हाम्रो सेवकाईमा गरेको योगदान त्यसै खेर जाँदैन। हो, भलै हामीले संसारमा केही कुरा नपाउला, तर परमेश्वरले पक्कै पनि हामीलाई एक दिन त्यो आशिष दिनुहुन्छ, त्यो उत्साह, त्यो इनाम दिनुहुन्छ जो हामीले कहिले पनि कल्पना गरेको छैन प्रिय मित्रहरू। यस कारणले गर्दाखेरि हामीले जहिले पनि हामीले गरेको सेवामा चाहिँ निराशा भएर, अशान्ति भएर, चिन्तित भएर, होइन, एकदमै गनगन गरेर चाहिँ सेवाकाई गर्नु हुँदैन। हामी चाहिँ जहिले पनि धन्यवादी भएर मृत्युको त्यो क्षणमा किन नपुगोस्, होइन, मृत्युको त्यो पलमा किन नपुगोस्, प्रभु धन्यवाद छ, तपाईँले मलाई सही कुरा दिनुभयो, सही जिम्मेवार दिनुभयो, सही काम दिनुभयो भनेर चाहिँ खुसी भएर काम गर्नु चाहिँ आशिषको कुरा हो भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। यस कारणले गर्दाखेरि यहाँनिर मरियमको परिवारले गरेको जुन सेवा, उदारचितको सेवा चाहिँ ख्रिस्ट येशू खुसी हुनुभएको छ है। ख्रिस्ट येशू चाहिँ आनन्दित भएको छ। जुन परिवारले गरेको सेवा देखेर येशू ख्रिस्ट चाहिँ खुसी हुनुभएको छ। आज हाम्रो सेवकाईले चाहिँ परमेश्वरलाई खुसी पार्नु चाहिँ एकदमै आवश्यकता छ। पहिलो कुरा है, पहिलो कुरा चाहिँ के रहेछ? मरियमको परिवारको सेवकाई चाहिँ के रहेछ त? उनीहरूले चाहिँ उदारचितको द्वारा उनीहरूले चाहिँ के गरेका छन्? सेवा गरेका छन्। अब दोस्रो कुरालाई हामी हेरौँ। दोस्रो कुरा चाहिँ आराधना सहितको सेवा हो। प्रिय मित्रहरू, तपाईँले त्यहाँनिर 3 पदमा हेऱ्यौँ भने मरियमले त्यहाँनिर एकदमै महत्त्वपूर्ण आराधना गरेको हामी पाउँछौँ। आराधना वास्तवमा के हो? आराधना वास्तवमा बलिदान दिनु। आराधना के हो? परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कुराप्रति धन्यवाद दिनु हो। अनि धेरैचोटि आराधना चाहिँ खालि हामी चर्चमा गएर गीत गाउनु है, गिटार बजाउनु, ड्रम बजाउनु, हालेलुया भन्नु, होइन, मौखिक आराधना त्यो एउटा पर्छ। तर आराधनाको थुप्रै पार्टहरू हुन्छ, परमेश्वरलाई आराधना गर्ने थुप्रै पार्टहरू हुन्छ है। अनि यहाँनिर मरियम र मरियमको परिवारले गरेको आराधना चाहिँ कुन खालको आराधना थियो अलिकति हेरौँ। मरियमको परिवारले चाहिँ परमेश्वरलाई महत्त्वपूर्ण सुगन्धित अत्तरले उहाँको आराधना गर्नुभयो। हेर्नुहोस् त कस्तो कुराले रे, महत्त्वपूर्ण सुगन्धित, बाँकी भएको, कुहिएको, बिग्रेको होइन, ए हामीलाई त के अरे परमेश्वर दिइहाल्यौँ न यो अलिकति के भन्ने यस्तो खालको सोचको कुरा होइन। जे कुरा महत्त्वपूर्ण छ, जे कुरा मरियमको परिवारमा जे कुरा महत्त्वपूर्ण छ, जे कुरा चाहिँ असल छ, जे कुरा चाहिँ के मूल्यवान छ, महत्त्वपूर्ण मात्रै भएर पनि भएन प्रिय मित्रहरू, मूल्यवान पनि एकदमै आवश्यकता छ। यहाँनिर चाहिँ महत्त्वपूर्ण सुगन्धित अत्तर, त्यहाँनिर तपाईँले बाइबल हेर्नु भने 300 चाँदीको सिक्का बराबर कयौँ गुणा मूल्य चुकाए है। सायद हुन मैले यसो कल्पना गरेको, सायद मरियमको परिवारमा सबै कुरा नै सर्वस्व नै थियो होला जस्तो लाग्छ क्या, किनकि 300 चाँदी सिक्का भनेको धेरै हो है, धेरै हो, हजारौँ लाखौँ लाखौँको त्यहाँनिर चाहिँ कुरा हो होइन। कहिलेकाहीँ यहाँनिर चाहिँ महत्त्वपूर्ण कुराले है उहाँको आराधना गरेको कुरा हामी देख्छौँ। र आराधना चाहिँ सबै कुरा परमेश्वरमा बलिदान गर्नु हो है। आफूलाई कति कुरा आफूलाई मनपर्ने कुरा पनि हामी परमेश्वरमा लगेर समर्पित गर्न सक्नुपर्छ, बलिदान दिन सक्नुपर्छ। तपाईँ कहिलेकाहीँ अब्राहमको जीवनलाई हामीले हेऱ्यौँ भने अब्राहमको सबैभन्दा मनपर्ने कुरा के थियो भन्दा उहाँको छोरा थियो नि। 75 वर्षको उमेरमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, 99 वर्षको उमेरमा परमेश्वरले एउटा छोरा दिनुभयो। त्यही पनि 12 वर्ष पुग्ने बेलामा चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो छोरा एउटै मात्रै माया गर्ने, तैँले माया गर्ने एउटै मात्र छोरा मेरो निम्ति के गर, बलिदान गर। कति चुनौतीको कुरा छ। हामीले यो कथा पढ्दाखेरि, स्टोरी पढ्दाखेरि हामीलाई के नलाग्न सक्छ, तर त्यही घटना तपाईँ र मेरो जीवनमा पर्न गयौँ भने के हुन्छ होइन? आज हामीलाई हे सुन्दर तिम्रो एउटै मात्रै छोरा होइन, तिमीले माया त्यता पनि नजाउँ क्या, हे सुन्दर तिम्रो सम्पत्ति चाहिँ बेचेर आज परमेश्वरको राज्यमा लगानी गर भन्यो भने म त्यतिखेर के गर्नेछु? के साँच्चीकै म परमेश्वरमा यस प्रभु म गर्छु, म समर्पित हुन्छु, म दिन्छु, के हामी भन्न सक्छौँ होला? प्रभु यसमा मलाई कति नाफा बस्छ, कति पर्सेन्ट चाहिँ म खाने हो प्रभु, होइन? सेवा गर्ने कुरा पनि होइन, कति पर्सेन्ट चाहिँ म खाउँ प्रभु अनि कति पर्सेन्ट चाहिँ म सेवा लगानी गरौँ। यस्तो खालको सेवाकाई यो संसारमा चल्छ, यो स्वर्गमा चल्दैन।
संसारमा चल्छ, परमेश्वरको राज्यमा चल्दैन यस्तो खालको सेवकाई। हालेलुया। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमीले माया गर्ने एउटै मात्रै छोरा चाहिँ मलाई ल्याऊ। तर त्यहाँनिर अब्राहमको जीवनलाई हेर्नु भने यस प्रभु ठिक छ, तयार भएका छन् क्या, तयार भएका छन्। परमेश्वरको निम्ति आफूले माया गर्ने कुरा, आफूले माया गरेको चिजहरू, आफूलाई प्राणभन्दा पनि प्यारो लाग्ने कुराहरू पनि समर्पित गर्नलाई तयार हुनु चाहिँ के हो? आराधना गर्नु। जसरी अब्राहमको जीवनलाई हेऱ्यौँ भने त्यहाँनिर के गरेका छन्? तयार भएका छन्। अनि यसरी नै मरियमको परिवारमा पनि हामीले हेऱ्यौँ भने उहाँसँग भएको सबै कुरा, सबै सम्पत्ति हुनसक्छ। त्यो 300 चाँदीको सिक्का भनेको त्यो कुराले चाहिँ परमेश्वरको आराधनाको निम्ति परमेश्वरलाई चाहिँ सुगन्धित धूप, महत्त्वपूर्ण सुगन्धित अत्तर ल्याएर चाहिँ परमेश्वरको सेवा आराधना गरिराखेका छन्। हालेलुया। आज हाम्रो मण्डलीका विश्वासीहरूले, आज हामीहरूले कसरी परमेश्वरलाई सेवा गर्छौँ? साधारण दशांश भेटी, स्वेच्छा भेटी हाल्दाखेरि पनि ए यो चाहिँ फल्नाले खाने हो, यो चाहिँ फल्नाको निम्ति दिने हो भनेर सेवाकाई गरिराखिएको छ भने त्यो सेवाकाईमा परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। तर परमेश्वरले मलाई आशिष दिनुहुन्छ, यो मेरो परमेश्वरको लागि हो भने जब तपाईँले आदरसहित परमेश्वरलाई धन मन दिनुहुन्छ भने त्यसमा चाहिँ परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ है। यस कारणले गर्दाखेरि सबै कुराको बलिदान गर्नु, खालि एउटा होइन मौखिक मात्रै प्रभु धन्यवाद त्यो एउटा पाठ होला, तर हामीले धनले, मनले, जीवनले पनि परमेश्वरमा के गर्नु पर्यो? आराधना गर्न सक्नु पर्यो। यसकारण नै सारा हृदयले, सारा प्राणले भन्नु खोजेको कुरा चाहिँ त्यहाँनिर छ है। अनि कहिलेकाहीँ हाम्रो महत्त्वपूर्ण कुरा पनि हामीले के गर्नु पर्यो? परमेश्वरको निम्ति अर्पण गर्नु नै आराधना हो। आराधना गर्नु भनेको परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको निम्ति आफूसँग भएको महत्त्वपूर्ण कुरा लानु नै आराधना हो है। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मेरो जीवनमा हेर्नुहोस् त, आज हामीलाई परमेश्वरले कति छुटकारा दिनुभएको छ। हामी कहाँको मान्छे, कस्तो खालको अयोग्य व्यक्तिहरू, तपाईँ र मेरो हरेकको जीवन गवाई छ। कुन अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई कुन अवस्थामा लानुभएको छ, हामीले कहिले कल्पना गरेका छौँ? कुन अवस्थाबाट के आज तपाईँ र मैले यो जुन आदर, जुन इज्जत, जुन इमान पाइराखेका थियौँ, आजभन्दा अगाडिको यो कुरा थियो? थिएन। तर आज परमेश्वरको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले यो खालको जीवन पाएका छौँ। यदि हामीले जीवन पाएका छौँ भने परमेश्वरलाई महत्त्वपूर्ण कुराले आराधना गर्नुपर्दछ। आमेन। बाइबलमा हेर्नुहोस्, जब जब परमेश्वरले आशिष दिनुभयो, जब जब परमेश्वरले छुटकारा दिनुभयो, जब जब परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो, अनि उहाँहरूले परमेश्वरलाई छुट्टै कुरा लगेर हामी दिएका छौँ। हामीले नुहाको जीवनमा हेऱ्यौँ भने जब 40 दिन 40 रात होइन जल प्रलयबाट नुहाको परिवारलाई परमेश्वरले बचाउनु भयो, त्यसपछि उत्पत्ति 8:20 नुहाले के गरे? अनि नुहाले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होम बलि चढाए, परमेश्वरको आराधना गरे। भनेपछि आराधना गर्नु भनेको बलिदान हो है। हाम्रो सबै कुरा परमेश्वरलाई दिनु हो। अनि बलिदान गर्दाखेरि दुख्छ कतिचोटि हामीलाई होइन। बलिदान कहिलेकाहीँ तपाईँको जीवनको बलिदान गर्दा तपाईँको नराम्रो कुराहरू, जस्तै हामीले कहिलेकाहीँ नराम्रो काम गरिराखेको कुराहरू हामीले बलिदान गर्नुपर्दा, त्याग्नु पर्दा हामीलाई दुख्छ नि, गाह्रो हुन्छ नि, तर त्यो गर्नु नै बलिदान हो। कहिलेकाहीँ 100 रुपियाँ दशांश हाल्ने, 20 रुपियाँ भेटी हाल्ने मान्छेलाई गाह्रो नहोला, तर 50,000 होइन 1000 भेटी 50,000 दशांश, लाखौँ दशांश हाल्दाखेरि मान्छेलाई दुख्न सक्छ। त्यो नै बलिदान हो। हामी गुरुजनहरूले पनि कहिलेकाहीँ हामी गुरुजनहरू पनि के बिर्सिन्छौँ, हामीले पनि परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरलाई दशांश दिनुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ भने कहिलेकाहीँ हामी गुरुजन पनि बिर्सिरहेका हुन सक्छौँ। तर परमेश्वरमा हामी नबिर्सिकन परमेश्वरप्रति बलिदान गऱ्यौँ, आराधना गऱ्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हाम्रो सेवकाईमा आशिष दिनुहुन्छ। परमेश्वरले सबभन्दा सुरुमा हामी गुरुजनलाई हेर्नुहुन्छ, यो व्यक्ति कतिको इमान्दार छ, यो व्यक्तिले परमेश्वरमा कस्तो खालको सेवा गरिरहेको छ, त्यो हेर्नुहुन्छ। तपाईँको कुनै पनि कुरा हेर्नुहुन्न, परमेश्वरले तपाईँ र मेरो हृदय हेर्नुहुन्छ अनि हामीले कसरी परमेश्वरलाई बलिदान गरिराखेका छौँ त्यो कुरा हेर्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि चाहिँ आराधना भनेको नै के रहेछ? मन, धन सबै कुरा चाहिँ परमेश्वरलाई दिनु है। सबै कुरा, यी दुवै कुरा, मन पनि दिनु, धन पनि दिनु है, जीवन पनि दिनु चाहिँ के रहेछ? परमेश्वरलाई आराधना गर्नु। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर मरियमको परिवारले चाहिँ एकदमै महत्त्वपूर्ण कुराद्वारा चाहिँ परमेश्वरको आराधना गर्नुभएको छ। हालेलुया। परमेश्वरको आराधना हेर्नुहोस् त, त्यतिखेरको धेरै हो। येशू ख्रीष्टले त जम्मा 30 चाँदीको सिक्कामा बेचिएको थियो, त्योभन्दा कयौँ गुणा बढी चाहिँ परमेश्वरलाई, येशू प्रभुलाई मरियमले चाहिँ के गरेका छन्? सेवा गरेका छन्।
येशू प्रभुलाई सेवा गरेका छन् भन्ने कुरा हामीले बिर्सिनु भएन। अनि तेस्रो कुरा है, अनि त्यो सेवा चाहिँ के गर्थ्यो? नम्रता सहितको सेवा थियो होइन। कहिलेकाहीँ हामीलाई के हुन्छ थाहा छ तपाईँ र हामीलाई? कहिलेकाहीँ हामीले कुनै मान्छेलाई सहायता गर्यो भने हामी चाहिँ ए म त्यो त मैले सहायता गरेकै मान्छे त हो नि, हाम्रो बिहेभियरहरू परिवर्तन हुनसक्छ। कुनै मान्छेले हामीलाई सहायता गर्यो भने कहिलेकाहीँ चर्चमा मण्डलीमा धेरै धेरै दशांश दिनेहरू भयो भने त्यो तिनीहरूमा चाहिँ के थाहा छ, पास्टरलाई मैले दशांश दिएन भने त्यो पास्टर चाहिँ बाँच्दैन, मैले दिएको कारणले गर्दाखेरि यो पास्टर यस्तो बचेको, त्यही खालको व्यवहार गर्छ क्या। नम्रता भनेको पटक्कै छैन। सेवा गर्ने कुरामा चाहिँ नम्रता हुनुपर्छ। हेर्नुहोस् त, मरियमले यति धेरै, मरियमको जीवनमा तपाईँ 3 पदमा हेर्नुहोस् त, 3 पदमा हेर्नुभयो भने मरियम यति धेरै नम्र व्यक्ति हो होइन, भएको व्यक्ति हो कि होइन कुरा मरियमले यहाँनिर उहाँको कामबाट हामीले थाहा गर्न सक्छौँ है। मरियमले प्रभु येशूको पाउ धुनुभयो र आफ्नो कपालले पुछिदिनु भयो। हेर्नुहोस् त, यो कुराले हामी के बुझ्छौँ भने मरियमको सेवा साधारण सेवा होइन, असाधारण सेवा हो प्रिय मित्रहरू। एक त उहाँले बहुमूल्य थोकले परमेश्वरलाई आराधना गर्दैछ, दोस्रो कुरा उसले येशू ख्रिस्टको पाउलाई मोल्दैछ, तेस्रो कुरा आफ्नो कपालले चाहिँ के गर्दैछ, येशूको पाउ पुछिँदैछ। नम्रता सहितको सेवा हो। घमण्डी सेवालाई परमेश्वरले मन पराउनुहुन्न। तपाईँले हेर्नुहोस्, यहाँनिर साधारण सेवा थिएन मरियमको, असाधारण सेवा थियो। हेर्नुहोस् त, यसकारण हितोपदेश 22:4 भन्छ, नम्रता र परमप्रभुको भयले चाहिँ धन, मान र जीवन ल्याउँछ। आज संसारमा हरेक मानिसको चाहना, हरेक मानिसको खोजी चाहिँ यही नै हो। तर धन, मान र सम्मान हो, तर उसले अगाडि कुरा बिर्सिन्छ, नम्रता हुन बिर्सिन्छ, परमप्रभुको भयमा जिउन बिर्सिन्छ। अनि कहाँबाट आउँछ? अनि नम्रता र भयले मात्रै धन र मान र जीवन ल्याउँदछ। यस कारणले गर्दाखेरि यस मरियमको जुन सेवा थियो एकदमै नम्र थियो। यति धेरै उहाँ नम्र हुनुभयो क्या, साधारण कुरा होइन कि कुनै पनि व्यक्तिले कुनै पनि कुरा व्यक्तिको खुट्टा धुनु, त्यही पनि आफ्नो कपालले पुछिदिनु, पढ्दाखेरि कहानी हो नि त, तर हामी त्यो कुरालाई महसुस गर्नुहोस् न होइन। हामी कतिजना बिएसएलमा हामी पढ्दैछौँ, त्यहाँनिर पनि हामीलाई के सिकाइरहेका छौँ, कसरी हामीले चाहिँ होइन सेवाकाई गर्ने, येशूको सेवाकाईको विषयमा हामीले सिकेका थियौँ, नहेमियाको विषयमा सेवा सिकेका थियौँ, अब यसपालि हामीले पावलको विषयमा सिक्ने रहेछौँ होइन। त्यहाँनिर कसरी एउटा सफल लिडरको सेवाकाई चाहिँ कस्तो हुन्छ त, एउटा सफल लिडरले चाहिँ कसरी सेवाकाई गर्छ भन्ने विषयमा हामीले एकदमै सिकिरहेका छौँ। अनि हामी सेवकहरूले सिक्नुपर्ने चाहिँ आज हाम्रो विश्वासीको बिचमा मण्डलीमा चाहिँ नम्रता सहितको सेवा हो। हो पक्कै पनि हामी धेरै कुरामा ठुलो होला, तर पनि नम्र भएर सेवाकाई गरेको परमेश्वर चाहिँ चाहनुहुन्छ। हालेलुया। नम्र भएर सेवाकाई गरेको परमेश्वरले चाहनुहुन्छ। अनि जुन सेवाकाई चाहिँ मरियमको परिवारद्वारा हामीले देख्न सकिन्छ। यसकारण यो तीनवटा पोइन्ट हामीले हेऱ्यौँ है। हामीले चाहिँ उदारचितको सेवा गर्नु महत्त्वपूर्ण छ। दोस्रो कुरा चाहिँ उदारचितको आराधना गर्नुपर्दछ होइन। तेस्रो कुरा चाहिँ नम्रता सहितको हामीले सेवा गर्नुपर्दछ भन्ने कुरा चाहिँ। र ख्रिस्टलाई प्रभु भनेर हाम्रो हृदयमा है उहाँलाई श्रद्धा गर, तिमीहरूमा भएको आँसुको विषयमा है, आशाको विषयमा कसैलाई सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस्, तर यो काम चाहिँ के गर, नम्रता र श्रद्धामा गर। कुनै पनि काम परमेश्वरले हामीलाई दिनुभएको छ भने यो काम चाहिँ हामीले नम्रतामा गर्नुपर्ने हुन्छ है। आज हामीलाई चुनौती कि हामीले कसको सेवा गर्दैछौँ? हामीले पक्कै पनि परमेश्वरको सेवा गर्दैछौँ। हामीले के को लागि गर्दैछौँ होइन? कतिजनाले सोध्छ नि पास्टर, म अब आज धेरै म्याक्सिमम पास्टर मण्डलीहरू फुटिरहेको छ होइन, मिलेर सङ्गति गर्नु सकिएको छैन। कसको सेवा गर्दैछौँ? परमेश्वरको सेवा। के को लागि गर्दैछौँ? आज प्रतिस्पर्धा सेवाकाई देख्छौँ हामी। एउटा सानो कुरा मण्डलीमा चित्त बुझेन भने मण्डली फुटाइदिइहाल्छ। त्यस्तो नि सेवाकाई हुन्छ? हामीले के को निम्ति होइन? ओ पास्टर बन्यो भने त खतरा पैसा आउँदो रहेछ, खतरा चाहिँ के भन्छ बिस के भन्छ के अरे डलर झार्नु पाउँदो रहेछ। के को लागि हामी सेवा गर्दैछौँ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब यो सेवाकाईको विषयको महत्त्वलाई बुझेर हामीले सेवा गऱ्यौँ भने परमेश्वरले जहिले पनि तपाईँको सेवाकाई तपाईँको सम्झनाको सेवाकाई हुनेछ। हालेलुया। मार्था र मरियमको सेवाकाई सम्झनाको सेवाकाई भए जस्तै आज हामीले कसको सेवाकाई गर्दैछौँ र के को निम्ति सेवाकाई गर्दैछौँ भनेर त्यो महत्त्वलाई बुझेर आज हामीले सेवाकाई गऱ्यौँ भने तपाईँले गर्नुभएको सेवा सम्झना हुनेछ। परमेश्वरको राज नजरमा र मानिसको नजरमा पनि आज हाम्रो सेवाकाई चाहिँ सम्झना योग्य हुनेछ। हालेलुया। यसकारण जुन सेवा हामी गर्दैछौँ त्यो सेवा चाहिँ बुझेर मात्रै गरौँ, मान्छेले भनेको भरमा, मान्छेले गरेको भरमा नगरौँ। परमेश्वरको बोलावटलाई बुझेर होइन, परमेश्वरको बोलावटलाई, दर्शनलाई बुझेर मात्रै सेवा गऱ्यौँ भने तपाईँको सेवाकाईमा आज परमेश्वरले आशिष दिनुहुन्छ। यसकारण सेवाकाई साधारण कुरा होइन, सेवाकाई धेरै महत्त्वपूर्ण कुरा हो कि हाम्रो सेवाले सम्झना योग्य भएको छ। यो आज हाम्रो लागि चुनौती रहेको छ। र परमेश्वरलाई धन्यवाद होस्। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आजको वचन पढाइ र सुनाइमा यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।